अटिजमको उपचार चाहिँ समग्रमा भन्नुपर्दा कतिको सहज छ?
अब पहिलो काम चाहिँ अटिजम प्राइमेरी हो कि सेकेन्ड्री हो? सेकेन्ड्री हो भनेपछि त्यसमा चाहिँ हामीले खोजेर डायग्नोसिस गरेर त्यसको उपचारको विधिहरू धेरै छन्। तर जुन चाहिँ प्राइमेरी अटिजम छ भने चाहिँ अघि भने जस्तै केही चिजहरूको लागि, निन्द्राको लागि भयो, भिटामिन कमीहरू छन्, भिटामिन कमीहरू दिनु पऱ्यो, एन्टिअक्सिडेन्टहरूको रोल हुन्छ। हाइपर एक्टिभिटी छ भने 6 वर्षभन्दा माथिको बच्चा छ भनेपछि हाइपर एक्टिभिटी कन्ट्रोल गर्नलाई मेडिसिनहरू छन्। सो केही हदसम्म मेडिसिनहरू छन् र धेरै औषधिहरू अहिले पाइपलाइनमा छ, औषध रिसर्चमा आउँदैछन्। सो त्यो सो त्यो ट्रिटमेन्ट अब विथ टाइम नै बन्ने हो। डिजिज पहिला आउने हो, डिजिज आएपछि पो ट्रिटमेन्ट बन्ने हो, होइन? सो विथ टाइम ट्रिटमेन्टहरू आउँदैछ। अहिलेको लागि चाहिँ लिमिटेड मेडिसिनबाट हो, तर अपार्ट फ्रम that therapy नै main modality of a treatment हो।
जस्तो यो सहरमा त र एकदम इभन दुर्गम क्षेत्रमा पनि अथवा चाहिँ जहाँ पहुँच छ, सूचनाको पहुँच भएको ठाउँमा त अटिजम सम्बन्धी जानकारी भइ नै हाल्छ डाक्टर साहब, होइन? जहाँ चाहिँ शिक्षाको कमी छ र यो सूचनाको पनि एक्सेस चाहिँ कम छ, त्यस्तो ठाउँमा चाहिँ यो अटिजम सम्बन्धी कुरा चाहिँ कसरी पुऱ्याउने होला भनौँ, यसको सावधानीको कुराहरू अथवा उपचारका कुराहरू गर्नुपर्छ भन्ने कुराहरू कसरी पुऱ्याउने होला?
त्यही भएर सबसे पहिले हजुरलाई बधाई छ र धन्यवाद छ, किनकि यो प्रोग्रामहरूबाट नै जाने हो। एउटा सेलिब्रिटीले आफ्नो प्रोग्राममा अटिजमको बारेमा अवेरनेस सुरु गर्दाखेरि चाहिँ गाउँसम्म पुग्ने, त्यहाँ गाउँको मान्छेहरूले पनि ए यो पनि यस्तो रोग हुने रहेछ जसले चाहिँ स्नायुमा विकार हुने, मेरो बच्चा कम्युनिकेट गर्न सक्ने, यति इन्फर्मेसन मात्र त्यहाँसम्म पुग्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अवेर भएर आउने हुने हुन्छ। र यस्तै प्रोग्रामहरू अरू अरू हुनु पऱ्यो। यो त अब हजुरको लेभलबाट भयो, अब एज अ फिजिसियन हाम्रो लेभलबाट हुनु पऱ्यो र मोस्ट इम्पोर्टेन्टली गभर्मेन्टबाट हुनु पऱ्यो। सो गभर्मेन्ट अपफ्रन्ट आएर गभर्मेन्टले चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। हामी सधैँको लागि झाडा पखाला र स्यास्या फ्याफासँग लड्ने होइन, त्यो बाहेक दुनियाँ अहिले परिवर्तन भइसकेको छ। अझ हामी 18औँ सेन्चुरी, 19 सेन्चुरीको डिजिजहरूसँग डिल गरिरहेको छौँ र त्यसमा नै हामी सक्सेसफुल भएको छैन।
यसको त्यो प्रविधि पनि अलि एडभान्स होइन?
एडभान्स छ। अनि त्यो भएर चाहिँ गभर्मेन्टमा चाहिँ एजुकेटेड मान्छे हुनु पऱ्यो र एजुकेटेड मान्छेले चाहिँ यो कुरा।